सबभन्दा पहिला तपाईँलाई बधाई छ, सिएनआईकोमा नयाँ प्रेसिडेन्ट हुनुभएको छ होइन। अब तपाईँसँग चाहिँ अब नयाँ प्रेसिडेन्ट भइसकेपछि अब प्राइभेट सेक्टरको एउटा मुख्य एउटा रिप्रेजेन्ट गर्ने एउटा निकायको प्रमुख भएपछि चाहिँ जिम्मेवारी पनि हुन्छ होइन। यो हिसाबमा हेर्दाखेरि अबको दिनमा तपाईँले चाहिँ सिएनआईलाई कसरी लिड गर्नुहुन्छ?
सबभन्दा पहिला त धन्यवाद छ। यो एकदम इम्पोर्टेन्ट रोलमा आएको छु। यो जिम्मेवारी डेफिनेटली धेरै ठुलो छ। अब अहिले स्पेसली अहिलेको यो करेन्ट इकोनोमिक सिचुएसनमा त्यसलाई अब चाहिँ हामीले एज अ प्राइभेट सेक्टर हामीले कसरी चाहिँ गभर्मेन्टलाई सपोर्ट गरेर अझ इकोनोमिक प्रस्पेरिटी लिएर जाने, इन्डस्ट्रीहरूको इन्ट्रेस्ट र इन्डस्ट्रियल इन्भाइरोमेन्टलाई चाहिँ राम्रो गर्दै लिएर जाने र यहीँ जब क्रिएट गर्ने, अब इम्पोर्ट सब्सटिट्युसन गर्ने, अब एक्सपोर्टलाई प्रमोट गर्ने, यो सबै कुराहरूमा अब एज अ प्राइभेट सेक्टर हाम्रो कन्स्ट्रक्टिभ रोल के हुन्छ भन्ने कुरा त्यो सबभन्दा इम्पोर्टेन्ट विषय हो। अब त्यही लाइनमा नै हामी काम गर्छौँ। अब यो हामीले $100 बिलियन इकोनोमी र डबल डिजिट ग्रोथ नेक्स्ट 10 इयर्समा भनेर त्यो एकदमै एम्बिसियस एउटा स्लोगन पनि राखेका छौँ र गभर्मेन्टको एसपिरेसन पनि र हाम्रो जेनरल पब्लिकको एसपिरेसन पनि त्यही अनुसारले छ। अचिभ गर्न लाई कति हामीले सपोर्ट गर्न सक्छौँ, त्यसमा हामीले काम गर्छौँ। तर यो सिएनआई चाहिँ हाम्रो मेम्बरसिप बेस्ड अर्गनाइजेसन पनि भएको हुनाले हाम्रो मेम्बरहरूको इन्ट्रेस्ट, उहाँहरूको लाई परेका अप्ठ्याराहरूलाई फुकाउने र उहाँहरूलाई काम गर्न सजिलो पार्नलाई हाम्रो एज अ यो इन्डस्ट्री रिप्रेजेन्टिङ अर्गनाइजेसनको हिसाबले हामीले के सपोर्ट गर्न सक्छौँ, त्यसमा पनि हामीले डेफिनेटली काम गर्छौँ। त्यसपछि हामीले गर्दै आएको भनेको एउटा इन्डस्ट्रीको लिडिङ भोइस, हाम्रो चाहिँ प्रोडक्सन, हाम्रो म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टरको इन्डस्ट्रीहरूको चाहिँ एउटा प्रतिनिधिमूलक एउटा आवाज हामीले रिप्रेजेन्ट गर्छौँ। त्यही लाइनमा इन्डस्ट्रीहरूको अब अहिले हाम्रो प्रोडक्टिभिटी बढाउने, कस्ट अफ डुइङ बिजनेसलाई कम गर्ने र अन्तर्राष्ट्रिय व्यापारमा कसरी प्रतिस्पर्धी बनाउन सकिन्छ र नयाँ नयाँ एभिन्युजहरू, अब प्रडक्टको डाइभर्सिफिकेसनहरू अथवा चाहिँ यहाँ हाम्रो चाहिँ मार्केटको डाइभर्सिफिकेसन कुराहरू हुन्छ। त्यसमा एभिडेन्स बेस्ड स्टडी गरेर चाहिँ हामीले सपोर्ट गर्छौँ। र सँगसँगै यो हाम्रो रिसर्चको पनि एउटा राम्रो एकदम इम्पोर्टेन्ट विङ हामीले इस्टाब्लिस गरेका छौँ। त्यसमा पनि अब अक्रस the board regular रूपमा यो डेटा, रिसर्च, एभिडेन्सलाई स्टडी गर्ने, एनालिटिकल टुलहरू युज गरेर, त्यसरी गरेर हाम्रो क्रस कटिङ सबै सेक्टरहरूलाई एभिडेन्स बेस्ड पोलिसी रिकमेन्डेसन्सहरू दिने कामहरू गर्छौँ। ह्युमन रिसोर्सको पनि एउटा इम्पोर्टेन्ट एउटा एलिमेन्ट छ। हाम्रो यहाँ चाहिँ हाम्रो यो स्किलको मिसम्याचको कारणले गर्दाखेरि यहाँको इन्डस्ट्रीहरूले चाहिँ बाहिरबाट मान्छेहरू ल्याउनु पर्ने र यहाँको भाइ बहिनीहरू चाहिँ बाहिर गएर काम गर्नुपर्ने जुन एउटा अलि अलि त्यस्तो खालको सिचुएसन, त्यसलाई कम गर्नलाई यो इन्डस्ट्री रेलेभेन्ट स्किल्सहरू कसरी डेभलप गर्न सकिन्छ, त्यसमा पनि हामी डेफिनेटली काम गर्छौँ। र अब इमर्जिङ एरियाजहरू, अब अहिले अब ग्लोबली अब जियो पोलिटिक्स छ, अब रेसिप्रोसिटीको कुराहरू आइरहेको छ र यो क्लाइमेट चेन्ज र ग्रिन इन्डस्ट्रिजहरूमा ग्रिन जब, ग्रिन स्किल्सदेखि लिएर ग्रिन प्रडक्टहरूको बारेमा जुन नयाँ आइरहेको छ, त्यसलाई इन्क्यास गर्नको लागि हाम्रो मेम्बर्स इन्डस्ट्रिजहरूलाई कसरी सक्षम बनाउने र त्यसमा नयाँ अपर्च्युनिटिजहरू कसरी हामीले ट्याप गर्न सक्छौँ, त्यो एरियामा पनि एउटा त्यो नयाँ एभिन्यू चाहिँ हुन्छ होला, त्यसमा पनि काम गर्नुपर्ने। ओभरअल यही सेरोफेरोमा चाहिँ काम गर्ने विचार गरेका छौँ।
खास गरी तपाईँले भन्नुभयो 2000 कति छ हाम्रो 10 इयर्समा डबल डिजिट ग्रोथ 2030 कि 35, 30?
Next 10 years 2035.
35 होइन। यो चाहिँ अलिकति 4-5 वर्ष अगाडि चाहिँ एफएनसिसिआईले लिएको economic transformation in 2030, double digit growth, ठ्याक्कै त्योसँग मिल्दोजुल्दो देखिन्छ होइन। यो आइडिया चाहिँ कसरी आयो? फेरि सरकारको पनि अब सोह्रौँ योजना हेऱ्यो भने त्यसमा पनि डबल डिजिट ग्रोथको कुरा छैन होइन। सेभेन पोइन्ट कति पर्सेन्टको ग्रोथ रेट छ, उसको टार्गेटै त्यही छ होइन। त्यो कन्टेक्समा चाहिँ गभर्मेन्ट आफै is not so much optimistic कि जुन डबल डिजिटको उसमा चाहिँ अहिले हेर्दाखेरि तपाईँहरू एज अ प्राइभेट सेक्टर बढी चाहिँ तपाईँहरूले चाहिँ डबल डिजिट ग्रोथको फेरि कुरा गर्नुभएको छ, यो कति एचिभेबल होला? र अलिकति त्यसलाई तपाईँको एफएनसिसिआईको चाहिँ जुन एजेन्डा थियो त्योसँग पनि कम्पेयर गरेर हेर्दाखेरि what is different with you?
यसमा चाहिँ हामीले अब यो हामीले हाम्रो डकुमेन्टहरू आर्काइभ गर्दै जाँदाखेरि यो चाहिँ 18, 17, 17, 18, 19 वर्ष अगाडिको डकुमेन्ट फेला पारेको थियौँ। त्यो डकुमेन्टमा पनि हामीले यो डबल डिजिट ग्रोथको कुराहरू गरेका छौँ। यो कस्तो भने यो चाहिँ अब नेसनल एजेन्डा हो, नेसनल एसपिरेसन हो। अब 2030को एसडिजी गोलको कुराहरू छ अथवा चाहिँ 2045को चाहिँ त्यो कार्बन न्युट्रालिटीको कुराहरू छ, जुन हामीले नेसनले एस्पायर गरेको जुन हाम्रो टार्गेटहरू छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ यो हाम्रो एसपिरेसन राख्नु जरुरी छ। अब यो अब प्राइभेट सेक्टरको यो अर्गनाइजेसनले त्यो अर्गनाइजेसनले भन्दा पनि कलेक्टिभली पनि गरे भयो, तर त्यो चाहिँ अब नेसनल एजेन्डाको रूपमा अगाडि लिएर जानुपर्छ होला। अब अहिले 44 बिलियन डलरको इकोनोमी छ, त्यसलाई हामीले 8वटा ग्रोथ सेक्टरहरू आइडेन्टिफाई गरेका छौँ र केही होमवर्क गरेका छौँ। अनि त्यो आइकोरको हिसाबले हाम्रो कति इन्भेस्टमेन्ट चाहिन्छ र कुन कुन सेक्टरमा कसरी जान्छ। त्यसपछि हाम्रो यो 100 बिलियन डलर भनेपछि 10 वर्षको 100 बिलियन डलर भनेको त अहिलेको भन्दा फरक हुन्छ। त्यसको डलरको इन्फ्लेसनहरूलाई पनि हिसाब गरेर हामीले चाहिँ एउटा टार्गेट लिएको छौँ। अब यसलाई अझ बढी स्टडी हामीले एक दुई महिनामा अरू अरू गर्ने प्लान गरेका छौँ। अनि हरेक इन्डिभिजुअल ग्रोथ सेक्टर जुन हामीले मेगा ट्रेन्ड्सहरू हामीले आइडेन्टिफाई गरेका छौँ, त्यो भित्रबाट राखेर हरेक ग्रोथ सेक्टरको इन्डिभिजुअल सब सेक्टर्सहरू के के हुनसक्छ, त्यसले चाहिँ हाम्रो ग्रोथलाई कहाँ कहाँ ट्रिगर गर्न सक्छ, त्यो सबै हेरेर एनालाइसिस गरेर चाहिँ काम गर्छौँ। हामीले चाहिँ अब भन्नलाई मात्रै भन्ने होइन कि हामीले त्यसलाई चाहिने सपोर्टिङ स्टडीहरू पनि सँगसँगै गरेर अब गभर्मेन्टलाई एडभाइस गर्ने र यो यसो गर्न सकिन्छ भनेर हामी सबैलाई त्यसरी अवेर गराउने काम गर्छौँ।
तैपनि अब यसमा त तपाईँले भनेर त हुँदैन, मुख्य चाहिँ एक्ट, यसमा पोलिसी बनाउने सरकार र एक्ट गर्ने प्राइभेट सेक्टर होइन, त्यसमा चाहिँ मिसम्याच रहँदै पनि आएको छ। अब लेटली अलिकति रिफर्म भनेर सरकार पनि लागेको छ। यसमा हार्मोनी कतिको अहिले चाहिँ हार्मोनी कतिको देखिन्छ होइन, सरकार कति सिरियस छ त?
डेफिनेटली अब यो हामी सबै स्टेक होल्डर हौँ, सबै आफ्नो रोल हुन्छ। अब गभर्मेन्टले लिएको पोलिसिजहरूलाई पनि प्राइभेट सेक्टरले आत्मसात गरेर अगाडि लिएर जानको लागि कोसिस गर्नुपर्छ र प्राइभेट सेक्टरले रिक्वेस्ट गरेका कुराहरू एभिडेन्सको आधारमा दिएका रेकमेन्डेसन्सहरूलाई पनि गभर्मेन्टले आत्मसात गरेर गयो भनेदेखि हामी सबै चाहिँ एउटा गन्तव्यमा पुग्ने त्यो हुनसक्छ। अहिले रिसेन्टली अब यहाँहरूले पनि देखिरहनु भएको छ, हामीले यो बजेटमा भनौँ अथवा यो मोनिटरी पोलिसीमा अथवा चाहिँ यो एक्ट रेगुलेसन्सहरूको त्यो एमेन्डमेन्ट गर्ने कुराहरूमा भयो अथवा लगानी सम्मेलन गर्दाखेरिका केही यो नियम कानुनहरूलाई चेन्ज गर्ने कुराहरू भयो, यसमा चाहिँ गभर्मेन्ट अलिकति प्रोएक्टिभ भएर आएको देखिन्छ। र त्यो चेन्जेसहरू चाहिँ अब तल्लो लेभलसम्म यो डाइरेक्टिभ भएर निर्देशिका भएर तलसम्म त्यो वर्किङ लेभलमा जानुको लागि केही समय लाग्छ होइन, त्यसको ल्याग डेफिनेटली हुन्छ। पोलिसी चेन्ज गर्ने बित्तिकै सबै कुरा ठिक हुने भन्ने होइन, अब एउटा चाहिँ प्रोसिजरल लेभलमा पनि चेन्ज हुँदै जानु पऱ्यो, एउटा चाहिँ अब यो मान्छेको भनौँ न सोचमा, एटिट्युडमा, व्यवहारमा पनि परिवर्तन लिएर जानु पऱ्यो। अब यो prosperity, economic development, job creation, यो सबै कुरा चाहिँ अब सबै नेपालीहरूको एउटा आवश्यकता हो जस्तो लाग्छ। त्यसमा हामीले एज अ प्राइभेट सेक्टर हाम्रो आफ्नो डोमेनबाट हामीले गर्न सक्ने कुराहरू गर्छौँ। सबै कुरा प्राइभेट सेक्टरले गर्ने भन्ने होइन, तर त्यो ग्रोथलाई प्रोपेल गर्नको लागि क्याटालिटिक रोल प्ले गर्ने, हामीले सपोर्ट गर्न सक्ने कुराहरू चाहिँ हामी गर्छौँ र त्यसको लागि चाहिने स्टडीहरू पनि हामी गर्छौँ। कति कुराहरू हामीले नेपाल सरकारसँग मिलेर पनि गरिरहेको छौँ। मेक इन नेपाल स्वदेशी क्याम्पेन हामीले गभर्मेन्ट नेपालसँग मिलेर गरिरहेका छौँ, अरू अरू प्रोग्राम्सहरू पनि हामी मिलेर गरिरहेका छौँ। भनेपछि यो जुन यो वर्किङ रिलेसनसिप छ त्यो नेपाल सरकार, डेभलपमेन्ट पार्टनर्स, अरू एकाडेमिक इन्स्टिट्युसन्सहरू, मिडिया, सिभिल सोसाइटी, यो सबैसँग कलेक्टिभ एउटा अन्डरस्ट्यान्डिङ भएर सबैको एउटै टार्गेट भएर काम गऱ्यो भनेदेखि डेफिनेटली गन्तव्यमा पुग्न सजिलो हुन्छ जस्तो लाग्छ।
तपाईँले अघि कुरा गर्दाखेरि चाहिँ इमर्जिङ सेक्टरमा पनि हामी काम गर्दैछौँ भने कुन कुन सेक्टरमा हामीले इमर्जिङ देखिरहेछौँ, त्यहाँ कस्तो खालको प्रोस्पेक्ट देखिरहेछ?
अब अहिले इमर्जिङ भनेको चाहिँ यो क्लाइमेट चेन्ज, ग्लोबल यो क्लाइमेट चेन्ज हामीले त्यसको इम्प्याक्ट पनि भोगिरहेका छौँ। सगरमाथा संवाद रिसेन्टली भयो। हामी चाहिँ अब यो कार्बन न्युट्रालिटीको हामी 2045मा एउटा एम्बिसियस टार्गेट पनि लिएको छौँ। अब नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्सहरू पनि सबै हामीले आइडेन्टिफाई गरेका छौँ, त्यो अपडेट पनि गरिराखेका छौँ होइन। त्यो सँगसँगै यो green industry, green ट्याक्सोनोमी पनि अब एनआरबीले ल्याएको छ, अब त्यसलाई अब मिनिस्ट्री अफ फाइनेन्सले गर्दैछ। अब त्यो नयाँ डाइरेक्सनमा चाहिँ अब जानको लागि हामीले अब कसरी त्यसलाई चाहिँ सहज बनाउने र हाम्रो इन्डस्ट्रीहरूलाई कसरी प्रिपेयर गराउने र त्यो सँगसँगै आएका अपर्च्युनिटिजहरू लाई चाहिँ कसरी ट्याप गर्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ त्यो एउटा नयाँ एभिन्यू चाहिँ त्यो हुनसक्छ भनेर मैले भने।
यो सरकारले चाहिँ अहिले के अरे जुन यो बजेट मार्फत चाहिँ तपाईँहरूले भनेअनुसार चाहिँ 58% अफ सिएनआइज रिकमेन्डेसनहरू इन्क्लुडेड बजेटमा होइन, र धेरै जसो रिफर्म्सहरू जुन हाम्रो रामेश्वर खनाल सरको चाहिँ नेतृत्वको चाहिँ कमिटीले बनाएको रिपोर्ट, कमिसनले बनाएको रिपोर्टको पनि केही धेरै नै भनौँ एउटा त्यो आएको छ। यो जुन मेजरहरू आएको छ बजेट मार्फत, यसले चाहिँ ग्रोथमा कतिको यसले हेल्प गर्ला?
अब यसमा कतिपय कुराहरू राम्रो आएका छन्। अब भनौँ न यो सेज लगायत यो चाहिँ अब इन्डस्ट्रियल डेभलपमेन्ट एरियाहरूको त्यहाँ सपोर्ट गर्ने कुराहरू छ, विलिङ चार्जहरू लिएर चाहिँ एनर्जीलाई ल्याउने लाने भन्ने कुराहरू छ। अफ पिक ट्यारिफ चाहिँ त्यो अफ पिकमा अनि सस्तोमा चाहिँ बिजुली दिने भन्ने कुराहरू छ। त्यस्तै हामी सिएनआईले भनिरहेको यो हाम्रो नेपाली अन्टरप्रेनर्सहरूलाई पनि विदेशमा लगानी गर्न दिनुपर्छ, त्यसबाट देशले राम्रै फरेन करेन्सी आर्जन गर्न सक्छ। किनभने हाम्रो इन्डस्ट्रीको साथीहरू भने पनि कम्पिटेन्ट पिपल, अब त्यो ग्रोथ गर्ने पोटेन्सियल त जहाँ हुन्छ, जहाँ अपर्च्युनिटी देख्नुहुन्छ उहाँहरूले जान दिनुपर्छ भनेर धेरै अगाडिदेखि भनिरहेको हो। त्यसमा पनि केही त्यसमा लिभरेज आएको छ होइन। त्यस्तै अब आइसिटी सेक्टर एकदमै इम्पोर्टेन्ट छ। हाम्रो नेपालको यो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि हाम्रो अरू इन्डस्ट्रिजहरू त्यति धेरै कम्पिटेटिभ हुन नसक्दाखेरि IT सेक्टरको सम्भावना चाहिँ हामीले एकदम देखाएको छौँ। अनि अब युवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै त्यसमा अलाइन पनि हुनुहुन्छ। हाम्रो त्यो यङ युथ वर्कफोर्स पनि एकदमै राम्रो छ र त्यो कम्पिटेन्स पनि भएको हुनाले त्यहाँ पनि अब यो ट्याक्स रिबेटका कुराहरू, इन्कम ट्याक्सको छुटको कुराहरू, कन्टिन्युस बिजुली दिने, डेटा सेन्टरहरूलाई सपोर्ट गर्ने होइन, त्यसमा पब्लिक प्राइभेट पार्टनरसिपलाई इन्भाइट गर्ने कुराहरू, त्यो त्यसले डेफिनेटली एउटा इन्भेस्टमेन्टलाई बढाउँछ, त्यसले ग्रोथलाई सपोर्ट गर्छ जस्तो लाग्छ। त्यस्तै अब यो इन्फ्रा डोमेनमा लार्ज स्केलमा चाहिँ अब हाउसिङ प्रोजेक्ट्सहरू गर्ने भन्ने कुराहरू छ होइन। अब कङ्क्रिटको रोडहरू बनाउने अथवा हाम्रो यहीँको र मेटेरियलहरूलाई बढी से बढी युज गरेर हामीले चाहिँ कामहरू गर्ने भन्ने कुराहरू आएको छ। प्रोजेक्टहरू छान्दा पनि खर्च गर्न सक्ने फिजिबल प्रोजेक्ट्सहरू लिने, अब त्यो सानो सानो प्रोजेक्टहरूमा जानुभन्दा अलिकति सब्सटेन्सियल साइजको प्रोजेक्ट्सहरूमा काम गर्ने, यो त्यसले चाहिँ इकोनोमीलाई कन्ट्रिब्युट गर्ने खालको, त्यसको रेट अफ रिटर्न राम्रो भएका प्रोजेक्ट्सहरू गर्ने भन्ने कुराहरू छ। त्यो पनि अब राम्रो छ। त्यसपछि अब यो भ्याट, इन्कम ट्याक्स, एक्साइजलाई त्यसको मोडालिटीलाई पनि रिभ्यू गर्ने भनेर भन्ने कुराहरू आएको छ। हामीले भ्याटलाई मल्टी भ्याटमा लानुपर्छ, त्यो हुँदाखेरि हाम्रो यो सिस्टम कम्पिटेटिभ हुन्छ, बाहिरबाट त्यो अनअथराइज ट्रेड पनि कम हुन्छ, त्यसले सपोर्ट गर्छ भनेर भनिराखेकै कुरा थियो। अब त्यो ठ्याक्कै त्यसरी गर्ने भनेर त आएको छैन, तर स्टडी गर्ने भन्ने कुराहरू आएको छ। यो सबै कुराहरू चाहिँ त्यसले ओभरअल सेन्टिमेन्टलाई पनि राम्रो गर्छ र ग्रोथलाई पनि प्रोपेल गर्नलाई सपोर्ट गर्छ। अब 6%को हाम्रो एनुअल ग्रोथ टार्गेट छ, 5.5% इन्फ्लेसनमा राख्ने भनेको छ। त्यो पछि आएको मोनिटरी पोलिसीले पनि त्यसलाई अलिकति थोरै एक्सपेन्सन नै आएको छ। त्यसले अब सबै कुरा चेन्ज नगरे पनि अहिलेको सर्ट टर्ममा अब यो क्यापिटल मार्केट भयो अथवा चाहिँ रियल इस्टेट सेक्टर भयो, त्यसलाई अलिकति मोबिलिटी बढाएर त्यो ग्रोथलाई चाहिँ सपोर्ट गर्छ जस्तै लाग्छ। इकोनोमिक एक्टिभिटीलाई बढाउनलाई चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ।
भनेपछि सरकार एज अ स्टेट भनौँ न, सरकार, राष्ट्र ब्याङ्क सबै हेर्दाखेरि चाहिँ अहिले प्राइभेट सेक्टर फ्रेन्डली छैन भन्नु मिल्छ।
त्यो अप्रोच चाहिँ त्यो देखिएको छ, प्राइभेट सेक्टर फ्रेन्डली भन्दा पनि अब ओभरअल इकोनोमिक इन्ट्रेस्ट त सबैको त्यो हाम्रो इकोनोमिक ग्रोथ नै हो होइन। त्यसको अब अहिले जुन अलि अप्ठ्यारो स्थितिमा रहेको इकोनोमीलाई फेरि चलायमान बनाउनको लागि सबैको अलिकति एफर्ट चाहिँ लगाएको जस्तो देखिन्छ।
तर जस्तो हामीले प्राइभेट सेक्टरले भन्दै आएको चाहिँ सबभन्दा चाहिँ इन्ट्रेस्ट रेटको कुरा चाहिँ पहिलादेखि नै उठाउँदै आउने गरेको छ होइन। तर इन्ट्रेस्ट रेट त विगत 2 वर्षदेखि लो नै छ होइन, र ब्याङ्कमा पैसा जम्मा भएर बसिरहेकै छ। तैपनि खासै लेन्डिङ भएको देखिँदैन। ग्रोथ रेट 5-6% कति पर्सेन्टको ग्रोथ रेट छ होइन, अहिले 12%को अहिलेको टार्गेट छ मोनिटरी पोलिसीको। भन्दाखेरि किन चाहिँ बरो भइरहेको छैन?
अब सिएनआईले चाहिँ अब इन्ट्रेस्ट रेटको कुरा भन्दा पनि हामीले चाहिँ यो डिमान्डको श्रिङ्केजको कुरा चाहिँ हामीले उठाइरहेको हो। अब इन्ट्रेस्ट त 12-14%सम्म पनि इन्ट्रेस्ट पुगेकै हो, त्यतिखेर पनि इकोनोमिक एक्टिभिटी भएकै थियो। जबसम्म डिमान्ड हुँदैन, इकोनोमिक एक्टिभिटी हुँदैन, तब चाहिँ अब त्यसको कर्जाको माग पनि कम हुन्छ। बजारमा समग्र रूपमा हाम्रो प्रोडक्ट र सर्भिसेसको डिमान्ड घट्ने बित्तिकै हाम्रो इन्डस्ट्रीहरू चाहिँ अन्डर क्यापेसिटीमा पर्फर्म गर्ने बित्तिकै डेफिनेटली अब त्यो फर्दर इन्भेस्टमेन्टको सम्भावना कम हुन्छ। त्यसले चाहिँ अब कर्जाको माग पनि कम गराउँछ। अब सिएनआईले हामीले एभ्री क्वार्टर हामीले इन्डस्ट्रियल स्टेटस रिपोर्ट पब्लिस गर्छौँ, हामीले हेरिरहेका छौँ। त्यो हुँदाखेरि अब 35-40%को हाराहारीसम्म पुगेको थियो यो हाम्रो इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन। अब त्यो स्याम्पल साइजमा, ओभरअल देशको त डेटा होइन त्यो, तर हामीले जति सर्वे गर्छौँ त्यसको आधारमा भनेपछि अब त्यो अराउन्ड 40%को क्यापेसिटीमा कुनै इन्डस्ट्री चलाएको छ भने त्यो इन्डस्ट्रीले फर्दर इन्भेस्ट गरेर अरू अरू बढाउने त सम्भावना हुँदैन।
डिमान्ड चाहिँ किन बढेको छैन?
अब डिमान्डको त्यो धेरै कारणहरू हुन्छ। अब हाम्रो चाहिँ कोभिड पछि जुन अर्थतन्त्र शिथिल भएर गयो, त्यसपछि अब एकदमै अलिअलि चाहिँ यो रिफाइनेन्सिङ, रिस्ट्रक्चरिङ गरेर एनआरबीले फिस्कल भन्दा पनि मोनिटरी साइडबाट इन्डस्ट्रीहरूलाई अलिकति सपोर्ट गर्यो। तर त्यसले चाहिँ खालि डिफर मात्रै गर्यो। हाम्रो त्यो जुन लायबिलिटी हो, त्यो चाहिँ डिफर गरिदियो। डिफर गरेपछि अब आखिर त्यो लायबिलिटी भारी त जति जति हो त्यति नै छ, तर त्यो अलिकति सर्टन टाइमसम्मलाई रिस्ट्रक्चर भएर, रिफाइनेन्स भएर डिफर भयो। तर व्यापार व्यवसाय त त्यति चलायमान भएको थिएन त्यो कोभिडको टाइममा। त्यसपछि अलिकति तङ्ग्रिन लागेको थियो। त्यसमा अब हाम्रो अब त्यसको इन्टरनेसनल फ्याक्टरहरू पनि होला, होइन, ग्लोबल भ्यालु चेन वारको सिचुएसनले गर्दाखेरि डिस्टर्ब भयो, त्यो भयो। तर अब अरू इक्जाम्पल हेरेर हाम्रो अब यो रेगुलेटिङ एजेन्सीहरूले, बडीहरूले चाहिँ अब श्रीलङ्का हेऱ्यौँ अथवा अरू हेऱ्यौँ, हाम्रो प्राइभेट सेक्टर क्रेडिट जिडिपीको एकदमै हाराहारीमै अलमोस्ट 90-95%सम्म पुग्यो र फरेन करेन्सीको रिजर्भ चाहिँ एकदमै श्रिङ्क भएर गयो। त्यसले चाहिँ अब श्रीलङ्काको जस्तो सिचुएसन आउन सक्छ अथवा हामी चाहिँ हामीलाई अब इम्पोर्ट गर्न अथवा बाहिरबाट सामान ल्याउनको लागि गाह्रो हुन्छ भन्ने हिसाबले रेस्ट्रिक्सन्सहरू चाहिँ जुन बेला स्लोली लिएर गएर बिस्तारै लानुपर्ने हो, त्यो टाइममा नगरिकन अलिकति डिलेड रेस्पोन्स भयो। तर डिलेड रेस्पोन्स भएपछि त्यो रेस्पोन्स चाहिँ फेरि मल्टिपल रेस्पोन्सहरू चाहिँ छोटो छोटो पिरियडमा भयो। त्यसले सडन चाहिँ भनौँ न, त्यो मल्टिपल 5-6 महिनाको पिरियडमा सात आठवटा इन्टरभेन्सन्सहरू आयो, इम्पोर्ट रेस्ट्रिक्सनको कुराहरू आयो, रिस्क वेटेजहरू बढाउने कुराहरू आयो।
सडन भयो।
त्यसले सडनली इकोनोमीलाई श्रिङ्क गराउनेतिर लाग्यो। भनेपछि यो पोलिसी इन्ड्युस्ड हाम्रो चाहिँ डिग्रोथ, होइन, त्यो अब त्यसलाई त्यसको नेचुरल टाइम लाइन दिएर गरेको भएदेखि सायद त्यसले त्यति नराम्रो इम्प्याक्ट ल्याउँदैन थियो होला। तर सडन भएको हुनाले चाहिँ हार्ड ल्यान्डिङ गर्यो र त्यसको फेरि रिवाइन्ड पनि त्यति त्यो समयमा भएन, होइन। अब वर्किङ क्यापिटल गाइडलाइन्सदेखि लिएर अरू कुराहरू, त्यो कारणले इकोनोमीले त्यो रिकभर गर्ने मौकै पाएन। त्यो चाहिँ अब एक डेढ वर्षसम्म, अब अहिलेसम्म त्यसको पेन हामीले इन्डस्ट्रीले भोगिरह्यो। ब्ल्याक लिस्टिङ एकदमै एक्सपोनेन्सियली बढ्यो, नन पर्फर्मिङ लोन्सहरू, एसेटहरू त्यसरी त्यसरी बढ्दै गयो। त्यो सँगसँगै अब हाम्रो यो सहकारी सेक्टर अथवा लघु वित्तको सेक्टर जुन अथवा चाहिँ मिटर ब्याजी भने त्यो जुन ग्रासरुट लेभलको फाइनेन्सियल त्यो एक्सेस, त्यहाँको मुभमेन्टहरूले पनि त्यो पनि स्लो डाउन भयो। यो सबै कारणले गर्दाखेरि ओभरअल यो चाहिँ डिस्पोजेबल इन्कम, पर्चेजिङ क्यापेसिटी पनि कम कम हुँदै गयो, डिमान्ड घट्यो। त्यो सँगसँगै फेरि हाम्रो अब दाजुभाइ दिदीहरू बाहिर जाने ट्रेन्ड पनि अब सिग्निफिकेन्टली बढी छ, होइन। युथ पपुलेसन चाहिँ अलिक बढी कन्ज्युम गर्छ। त्यो चाहिँ यो सबै फ्याक्टरहरू, मल्टिपल फ्याक्टर्स, त्यसले चाहिँ डिमान्ड श्रिङ्क गर्नलाई त्यतातिर लग्यो। अब सिएनआईले चाहिँ 2 वर्ष अगाडिदेखि नै टाइम एन्ड अगेन भन्दै आएको थियो, यो डिमान्डको श्रिङ्केजको कारणले हो, हामीले डिमान्डलाई बढाउनुपर्छ भनेर। अब त्यो लाइनमा बिस्तारै अब अहिले चाहिँ इकोनोमिक एक्टिभिटी अब थोरै थोरै भए पनि हाम्रो इन्डस्ट्री क्यापेसिटी युटिलाइजेसन बढ्दै गएको जस्तो देखिएको छ। थोरै सिल्भर लाइनिङ देखिएको छ, तर त्यसको चाहिँ अझ पनि ओभरअल इकोनोमी चाहिँ त्यो भनौँ न अप्ठ्यारो अवस्थाबाट बाहिर आइसकेको चाहिँ छैन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भन्नुभयो, अहिले भनौँ न, तपाईँ आफै पनि यो कन्स्ट्रक्सन सेक्टर आबद्ध हुनुहुन्छ, होइन? कन्स्ट्रक्सन सेक्टर चाहिँ नेगेटिभ ग्रोथमा गयो अघिल्लो दुई आर्थिक वर्ष, होइन? यो वर्ष अलिअलि पोजिटिभ देखेको छ, नेगेटिभबाट पोजिटिभ आएको छ भन्दाखेरि अब कन्स्ट्रक्सन सेक्टरमा एउटा चाहिँ सरकारले लगानी, मतलब इन्भेस्ट गर्न नसक्नु, स्पेन्ड गर्न नसक्नु एउटा भयो। त्यो मात्र कारण हो या अरू कारणहरू? Construction sector as because of it is your sector, होइन, तपाईँ बिजनेसको हिसाबमा यसलाई चाहिँ अब माथि लान के गर्नु पर्ला एउटा। अर्को चाहिँ कन्स्ट्रक्सन सेक्टरले चाहिँ विदेशमा चाहिँ काम गर्न सक्ने, नेपालको कन्ट्र्याक्टरहरूले विदेशमा काम गर्न सक्ने सम्भावना कति भएर कति हुन्छ? सरकारले पनि पोलिसी अहिले लिएको छ, होइन? त्यो हिसाबमा हेर्दाखेरि।
अब यो कन्स्ट्रक्सन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टर भनेको अब त्यो चाहिँ ब्याकबोन अफ एभ्रिथिङ होइन। जब इन्फ्रास्ट्रक्चर भनेको जे जुनसुकै उद्योगको लागि, जेको लागि पनि त्यो चाहिँ अब त्यो प्रिरेक्विजिट, फन्डामेन्टल रिक्वायरमेन्ट हो। र जब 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 इकोनोमी अप्ठ्यारो स्थितिमा आउँछ, रिसेसनतिर उन्मुख हुन्छ, तब तब हाम्रो अरू देशहरूले गरेको इक्जाम्पल्सहरू हामीसँग छ। त्यतिखेर चाहिँ यो इन्फ्रास्ट्रक्चरमा म्यासिभ रूपमा इन्भेस्टमेन्ट बढाएर त्यो चाहिँ रिसेसनबाट बाहिर आएको इक्जाम्पल्सहरू अमेरिकामा चाहिँ अब त्यो 2007-8को रिसेसनको टाइममा, जापानमा, अस्ट्रेलियामा, अरू देशहरू, त्यो जस विकसित देशहरूमा पनि र चाइनाले पनि 96-97तिरको त्यो रिसेसनको टाइममा कतिले चाहिँ अब युएसले त छुट्टै एक्टै बनाएर र त्यो 50-60 बिलियन डलर इन्जेक्ट गरेर गर्यो। अस्ट्रेलियाले यो एजुकेसन रिभोल्युसन प्रोजेक्ट भनेर देशभरि सबै स्टेटमा स्कुलहरूमा म्यासिभ रूपमा इन्भेस्ट गर्यो। त्यसरी त्यो क्यापिटल इन्जेक्ट गरेपछि त्यहाँदेखि लोकल इकोनोमी चाहिँ थ्राइभ हुन थाल्यो। त्यो सिधै ग्रासरुट लेभलमा त्यो रिसोर्सेसहरू गयो, इकोनोमिक एक्टिभिटी बढ्यो। अब त्यो त्यहाँको प्रोडक्ट्स एन्ड सर्भिसेसहरूले काम पाए, इन्डस्ट्रीहरूले काम पाए होइन। त्यो गर्दाखेरि अब अरू देश वरिपरिका देशहरू रिसेसनमा गए पनि अब त्यो देश चाहिँ रिसेसनमा नगइकन अगाडि बढ्यो। भनेपछि यो हाम्रो त्यसको मल्टिप्लायर इफेक्ट धेरै छ। अब एक रुपियाँ चाहिँ हामीले त्यो पूर्वाधारमा खर्च गऱ्यो भनेदेखि 1.5 रुपियाँदेखि 2 रुपियाँसम्मको त्यो इकोनोमिक एक्टिभिटी त्यसले चाहिँ जेनेरेट गर्छ। त्यसले चाहिँ त्यो इकोनोमिक एक्टिभिटीलाई अगाडि लिएर जान्छ। अब नेपालको पूर्वाधारको क्षेत्र हेर्दाखेरि सिएनआईले अब पूर्वाधार सम्मेलन गर्दै आएको 2014देखि अब हरेक 2 वर्षमा गर्छ। धेरै स्टडीहरू हामीले गरेका छौँ। त्यो 2019मा एउटा स्टडी गरेका थियौँ, त्यसमा हाम्रो इन्भेस्टमेन्ट निड कति छ, ग्याप कति छ, त्यो सबै स्टडी गर्दाखेरि करिब करिब $16 बिलियन प्रति वर्ष पूर्वाधारमा खर्च गर्नुपर्छ भनेर त्यो स्टडीको रिपोर्टमा छ। र हामीले खर्च गर्ने भनेको त्यो $3 बिलियन हाराहारीमा एलोकेट गर्छौँ। त्यसको पनि 60-65% मात्रै खर्च गर्छौँ। त्यो हाम्रो एउटा चाहिँ एलोकेसनै कम छ गभर्मेन्टको सेक्टर हेर्दाखेरि। र त्यो सँगसँगै अब हाम्रो इन्डस्ट्रीको प्राइभेट त्यो हाम्रो सिस्टमको एब्जर्ब गर्ने क्यापेसिटी पनि अझ अझ कम छ। त्यसलाई हामीले रिभर्स गर्नुपर्ने हुन्छ। एउटा अन्डर इन्भेस्टमेन्टको एउटा समस्या छ। अर्को चाहिँ हाम्रो प्रोजेक्ट डेलिभरीसँग सम्बन्धित प्रोक्योरमेन्ट, कन्ट्र्याक्टिङ, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनदेखि लिएर त्यसको अब लाइफ साइकल, पूर्वाधारको लाइफ साइकल, मेन्टेनेन्स, यो सबैको एउटा जुन प्रोजेक्ट डेलिभरीको सिस्टम हुन्छ त्यसमा समस्याहरू छ। र तेस्रो भनेको इन्टर एजेन्सी कोअर्डिनेसन। अब एउटा कुनै एजेन्सीले चाहिँ अब एउटा प्रोजेक्ट अगाडि लिएर जान्छ भने त्यो अरू अरू एजेन्सीहरूले पनि त्यसलाई सपोर्ट गरेर लिएर जानुपर्नेमा कतिपय ठाउँमा त्यस्तो नभएको अवस्थाहरू पनि छ। यो तिनवटा एलिमेन्टलाई हामीले चाहिँ राखेर हेर्नुपर्छ। त्यसमा इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टहरू आउनसक्छ अथवा बन्डहरू इस्यु गरेर अरू कुराहरूले गरेर हामीले जुन एसडिजीको गोल टार्गेटहरू अथवा चाहिँ अब हाम्रो पञ्चवर्षीय योजनाहरूले गरेका टार्गेट्सहरू अथवा हाम्रो भनौँ न त्यो 45को कार्बन न्युट्रालिटीका कुराहरू भए, यो सबै हाम्रो चाहिँ जुन गोल्स टार्गेटलाई फुलफिल गर्नको लागि चाहिने इन्भेस्टमेन्ट चाहिँ हामीले गभर्मेन्टको रेभेन्यूबाट, अरू बन्ड मार्केट, अल्टरनेटिभ फाइनेन्सिङको टुल्सहरू युज गरेर र प्राइभेट सेक्टरलाई इन्गेज गरेर विभिन्न ब्लेन्डेड मेकानिजमबाट चाहिँ हामीले त्यसलाई अगाडि लिएर जानुपर्छ।
सरकारको मात्रै इन्भेस्टमेन्टले पुगेन।
पुगेन, त्यसमा अब अरू अप्सन्सहरू पनि छ, अरू टुल्सहरू पनि छ, त्यो युज गर्नुपर्छ। र सँगसँगै अब प्रोजेक्ट डेलिभरीको कुरामा यो प्रोक्योरमेन्ट एक्ट रेगुलेसन्सहरू छ, त्यसलाई समय सापेक्ष रूपमा रिराइट गर्ने हो कि अथवा चाहिँ त्यसलाई ठिक पारेर यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन, प्रोजेक्ट डेलिभरी र त्यसको लागि त्यसमा चेक एन्ड ब्यालेन्सको कुराहरू लाई चाहिँ अलिकति हामीले त्यसलाई स्ट्रिमलाइन गर्नुपर्छ। धेरै समस्याहरू छ त्यसमा। र अब कोअर्डिनेसनको कुराहरू त डेफिनेटली त्यो यो तिनवटा एलिमेन्ट
एउटा चाहिँ जस्तो तपाईँहरूले लामो समयदेखि डिमान्ड गर्दै आएको चाहिँ नेपालीलाई विदेशमा लगानी गर्न दिने भनेर चाहिँ आयो होइन। तैपनि अब विदेशी लगानीकर्ताहरूले पनि नेपालमा रिपार्टेसन, उनीहरूले जुन डिभिडेन्ड, उनीहरूको जुन डिभिडेन्ड छ त्यो रिपार्टेसन गर्न पनि एकदम गाह्रो भइरहेको भनेर कम्प्लेन गर्दै आएको छ। अस्ति पनि ब्रिटिस एम्बेसडरले चाहिँ राष्ट्र ब्याङ्क अर्थमन्त्री कता कता भेटेर चाहिँ कम्प्लेन गरेको भन्ने सुनियो होइन। त्यो हिसाबमा हेर्दाखेरि सहजै रूपमा नेपालीलाई विदेशमा सहज रूपमा लान दिनलाई, पैसा लान दिनलाई सरकार रेडी होला, हाम्रो ब्युरोक्रेसी रेडी होला?
रेडी नभएको भए त्यो पोलिसीमा आउँदैन थियो होइन। यो हामीले लान दिने, गर्न दिने यो लिमिटसम्म यसरी भनौँ न, अब 25%सम्म, निर्यातको 25%सम्म अथवा चाहिँ प्रोसिडको यतिसम्म यो सेक्टरलाई यसरी गर्ने भन्ने त त्यो एज अ पोलिसी त डकुमेन्ट आएको छ होइन। अब त्यो भन्ने बित्तिकै त्यो भोलिदेखि नै त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने चाहिँ त्यसलाई समय लाग्ला, तर त्यो गभर्मेन्ट कमिटमेन्ट हो नि त्यो, त्यसलाई त हामीले अनर गर्नु पऱ्यो र गभर्मेन्ट रेडी हुन्छ भन्ने नै मलाई लाग्छ, किनभने त्यो रेडी नभइकन त्यस्तो स्टेटमेन्टहरू आउँदैन।
जस्तो तपाईँहरूको एउटा चाहिँ स्वदेशी जुन क्याम्पेन छ, यसको चाहिँ सक्सेस रेट के कसो तपाईँहरूको मतलब एसेसमेन्ट के छ सक्सेस रेट चाहिँ? अर्को कुरा जस्तो यसमा अब पहिला कम्प्लेन आएको चाहिँ के भने जुन लोकल कन्टेन्ट चाहिँ अलिकति कम भयो कि भन्ने खालको कम्प्लेन आएको थियो, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो मेक इन नेपाल स्वदेशी क्याम्पेन भनेको यो इन्डस्ट्रियल डेभलपमेन्टको ब्याकबोन जस्तो लाग्छ, किनभने हामीले त्यसमा सबै चारवटा हामीले गोल राखेका छौँ, सातवटा डिफ्रेन्ट पिलर्सहरू छ, 34वटा इन्टरभेन्सन्सहरू चाहिन्छ भनेर आइडेन्टिफाई गरेको त्यतिखेर 4 वर्ष जति भयो र त्यसमा एकदमै स्पेसिफिक टार्गेटहरू राखेका थियौँ। अब 1000वटा इन्डस्ट्री प्रति वर्ष गर्ने, 1,50,000 जब क्रिएट गर्ने, 25.5% चाहिँ हाम्रो इन्डस्ट्रीको कन्ट्रिब्युसन पुर्याउने होइन त्यो, र एक्सपोर्ट चाहिँ $4.6 बिलियन लाने भन्ने थियो। अब त्यो हामीले त्यो मैले त्यो अब सबै एभ्री एलिमेन्टमा कति कति कहाँ कहाँ प्रोग्रेस भयो भनेर सबै हाम्रो चाहिँ एनालाइसिस गरेका छौँ, सबै छ, सबै चार्ट छ। तर अनफर्चुनेटली त्यो टार्गेट चाहिँ मिट भएको अवस्था छैन, किनभने अहिले पनि लास्ट इयरको डेटा हेर्दाखेरि त्यो 450वटा इन्डस्ट्रीहरू प्रति वर्ष भनेको छ भनेपछि अब त्यो अलिकति ग्रोथ 300 350बाट 400 पुग्यो, तर 1000को जुन हाम्रो लेभल थियो त्यो पुगेको छैन। त्यो अनुसारले त्यो हाम्रो 1,50,000 जबमा पनि त्यो करिब करिब 30,000को हाराहारीमा मात्रै, 28-30 हजारको हाराहारीमा जब क्रिएट भएको छ, त्यो पनि पुगेको छैन। र त्यो सँगसँगै अब हाम्रो एक्सपोर्टको टार्गेट पनि त्यो पुगेको छैन र त्यो भनेपछि त्यसलाई हामीले अझ बढी काम गर्नुपर्ने छ। अब त्यसमा विभिन्न कारणहरू छन्, त्यसमा अब कोभिडदेखि लिएर यो अब अघि मैले भनेका कुराहरू सबैको त्यसको इम्प्याक्ट त्यहाँनिर छ। डेफिनेटली यसलाई चाहिँ हामीले होम ग्रोन इन्डस्ट्रीहरूलाई अगाडि बढाउनुपर्छ, इम्पोर्टलाई सब्सिडी गर्नुपर्छ, एक्सपोर्ट कसरी प्रमोट गर्न सकिन्छ त्यसको लागि स्पेसिफिक कुराहरू अझ हामी त्यसमा बढी मिहिनेत गरेर अगाडि लिएर जान्छौँ।
यो लोकल कन्टेन्टको कुरा चाहिँ
लोकल कन्टेन्टमा मिनिमम 20% भनेर राखेका छौँ, तर अनि त्योभन्दा जति बढी हुँदै गयो त्यति चाहिँ स्टार रेटिङ गर्ने भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। त्यो त्यस्तो कम्पनीहरू जसको चाहिँ अब भ्यालु एडिसन अब कति स्वदेशी प्रडक्टहरू त अब 90%को हाराहारीमा पनि छ नि होइन, त्यो हुँदाखेरि उहाँहरूलाई
अहिले एभरेज चाहिँ के देखिएको छ अहिले?
अब एभरेजमा ठ्याक्कै त मैले भन्न सकिनँ, तर करिब 35-40%को हाराहारीमा होला एभरेजमा। तर हाम्रो कट अफ चाहिँ 20भन्दा कमलाई हामी चाहिँ लिन्नौँ भन्ने छ। तर यो ब्याकवर्ड इन्टिग्रेसन गरेर हाम्रो चाहिँ भनौँ न जति भ्यालु एड बढी गर्न सक्यो त्यति राम्रो हो। त्यो ग्रेजुअली त्यतातिर हामीले चाहिँ प्रमोट गर्छौँ हामी इन्डस्ट्रीहरूलाई।
अब एकदम थोरै मात्र छ है, दुईवटा कुरा। एउटा चाहिँ जस्तो लेटली हामीले के देखिरहेछौँ भने जुन हाम्रो डोनर एजेन्सीहरू छ नि, तिनीहरूले चाहिँ सरकारलाई थ्रु चाहिँ लगानी गर्ने भन्दा पनि अहिले प्राइभेट सेक्टर खास गरी डिएफआइजहरू आइरहेछ होइन, प्राइभेट सेक्टरलाई लगानी गर्ने गरी आएको छ। यसको प्रोस्पेक्ट चाहिँ कतिको देख्नुहुन्छ है? अब जाने हामी बाटो यही हो के हो?
यसमा अब
इभन मैले चाहिँ आइएफसी पनि अब अलिक बिग रूपमै आइरहेछ होइन, प्राइभेट सेक्टरलाई फन्डिङ गर्ने भनेर होइन।
अब हामीले प्लिड गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई पनि सपोर्ट गर भन्ने हिसाबले नै हामीले भनिराखेका हुन्छौँ। किनभने यो अब गभर्मेन्टलाई सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, अब त्यो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा अथवा पोलिसीमा अथवा अरू कुराहरूमा गभर्मेन्टले सपोर्ट गरिराखेको हो। प्राइभेट सेक्टर चाहिँ इन्डिभिजुअल प्रोजेक्ट बेसिसमा त्यसको रेट अफ रिटर्न हेरेर टार्गेटेड इन्टरभेन्सन गऱ्यो भने त्यसको रिटर्न प्रतिफल छिटो आउँछ र प्राइभेट सेक्टर पनि इन्करेज हुन्छ। त्यसले मल्टिप्लायर इफेक्ट भनौँ न, अब अरू एउटा गऱ्यो अर्को गऱ्यो अर्को गऱ्यो त्यसरी हुन सक्ने स्थिति हुन्छ। र यो पोलिसीकै कुरामा पनि प्राइभेट सेक्टरसँग यो डेभलपमेन्ट पार्टनरहरूको सहकार्य अलिक बिस्तारै बढ्दै गएको देख्छु। त्यो चाहिँ अब त्यसमा अब प्राइभेट सेक्टर मात्रै होइन कि अब सबै स्टेक होल्डरहरू मिलेर एउटै ठाउँमा, किनभने प्राइभेट सेक्टरको से अब इकोनोमीमा अब मोर देन 80% कन्ट्रिब्युट गर्ने सेक्टरलाई छोडेर गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट जति आउनुपर्ने हो त्यति नआएको अवस्थामा अब सबै स्टेक होल्डरहरूसँगै बसेर काम गर्दाखेरि I think त्यसको इम्प्याक्ट राम्रो हुन्छ जस्तो लाग्छ। स्पेसली यो स्किल डेभलपमेन्टको कुरामा, एजुकेसनमा र अरू इन्टरभेन्सनमा पनि अब डेभलपमेन्ट पार्टनरहरू चाहिँ प्राइभेट सेक्टरसँग काम गर्नलाई अलिकति एट्र्याक्टेड भएको इच्छुक भएको हामीसँग त्यो हाम्रो इन्टरेक्सनमा त्यो मैले पाएको छु र त्यो अगाडि बढिरहेको पनि छ। हामीसँगै काम पनि गरिरहेको छौँ।
अर्को चाहिँ जस्तो नेपाल एलडिसी ग्रेजुएसनको चरणमा छ होइन, अब धेरै समय छैन होइन, 25को डिसेम्बर जनवरी पछि आइ नै हाल्यो। त्यो हिसाबमा हेर्दाखेरि अब हाम्रो प्राइभेट सेक्टर भनौँ कति रेडी छ यो पोस्ट एलडिसी ग्रेजुएसनको उसमा चाहिँ? खास गरी फार्मास्युटिकल इन्डस्ट्रीले कम अलि ओरिड जस्तो देखिन्छ होइन, एक्सपोर्ट इन्डस्ट्री ओरिड देखिन्छ, कति रेडी छ यो फेस गर्नलाई?
यो नोभेम्बर 2026 पछि हामी चाहिँ अब त्यो ग्रेजुएट हुने, हामी सँगसँगै ग्रेजुएट हुने बङ्गलादेश, लाओ पिडिआर र अर्को दुईवटा कन्ट्रीहरू पनि छ। जुन लेभलमा तयारी बङ्गलादेशले गरेको छ, त्यो लेभलमा डेफिनेटली हाम्रो तयारी पुगेको छैन as a nation, as a private sector होइन। हाम्रो प्राइभेट सेक्टर अवेरनेस र हामीले त्यो लेभलको भोइस पनि क्रिएट गर्न नसकेको पनि हुनसक्छ र हाम्रो ओभरअल तयारी एज अ भन्नुहुन्छ त्यो पनि नपुगे जस्तो लाग्छ मलाई। र हामीले कति प्रिभिलेजहरू गुमाउँछौँ। अब जस्तै अब युरोपतिर इबिए भनेर हामीले चाहिँ ड्युटी फ्रीमा पठाइराखेको सिचुएसन छ। त्यसमा जिएसपी, जिएसपी प्लसमा हुनसक्छ, युकेमा त्यही छ। त्यसपछि अब अरू अरू, तर युएसमा फेरि अब अहिले अब रेसिप्रोसिटी कुराहरू आएको छ होइन। अब यो चाहिँ एकदम चेन्जिङ भोलाटाइल सिचुएसन छ। ग्लोबल इकोनोमिक ल्यान्डस्केप भने यो ट्रेड ल्यान्डस्केप चाहिँ अहिले धेरै भोलाटाइल छ। एक्ज्याक्टली कस्तो हुन्छ भन्ने कुरा क्लियर नभइसकेको अवस्था छ। तैपनि हामीले एज अ एलडिसी नेसन पाइरहेको यो मोस्ट प्रिफर्ड नेसनको र अरू प्रिभिलेजहरू डेफिनेटली गुमाउँछौँ। तर जति हामीले त्यो प्रिभिलेज युज गर्नुपर्ने थियो, त्यति चाहिँ हामीले अहिले पनि गर्न नसकेको अवस्था छ। तैपनि अब केही स्पेसिफिक सेक्टर्सहरूले चाहिँ डेफिनेटली अब उहाँहरूलाई सफर हुने देखिन्छ। जस्तै युरोपियन मार्केटमा बढी एक्सपोर्ट गर्ने अर्गनाइजेसनलाई असर पर्छ, युएसमा गर्नेहरूलाई असर पर्छ। अनि त्यो सँगसँगै यो आइपी रिलेटेड इस्युजहरूले गर्दाखेरि त्यसको पेटेन्टको कुराहरू आउँछन्, अरू रेगुलेसन्सहरू, अरू भनौँ न डब्लुटिओको पनि कति कुराहरू हामीले अब मोर स्ट्रिन्जेन्टली कम्प्लाई गर्नुपर्ने हुन्छ। जुन इजमा हामीले अलिक अलिक काम गरिरहेका छौँ, त्यो हराउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो इन्डस्ट्रीहरूलाई सपोर्ट गर्ने, कुसन गर्नुपर्ने अवस्था आउँछ।
सिएनआईले केही यसमा केही गर्दैछ?
यसमा हामीले यो स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेर यो प्लानिङ कमिसनले बनाएको डकुमेन्टमा हाम्रो पनि इनपुट छ। त्यसको स्टियरिङ कमिटीमा रिप्रेजेन्ट गरेका छौँ। यो छिटो छिटो गर्नु पऱ्यो भनेर भनिराखेका छौँ। त्यो सँगसँगै हामीले त्यो बाइल्याटरली चाहिँ कन्ट्रीहरूसँग नेगोसिएट गर्नु पऱ्यो भनेर त्यो पुस गरिराखेका छौँ। र सँगसँगै हाम्रो आफ्नो इन्डस्ट्रीहरूलाई अवेर गराउने कुराहरू, अब यस्तो यस्तो यो प्रावधानहरू जान सक्छ भनेर रेगुलर रूपमा हाम्रो प्रोग्राम्सहरू गर्ने, अवेर गराउने कामहरू त गरिराखेका छौँ। तर तयारी चाहिँ अझ अझ बढी गहन रूपमा चाहिँ हुनुपर्ने आवश्यकता मलाई जस्तो लाग्छ।
फाइनल्ली अब सिएनआईमै फर्किन्छु। सिएनआईमा अब तपाईँ नयाँ प्रेसिडेन्टको रूपमा आउनुभयो र यो ट्रान्जिसन हेर्दाखेरि चाहिँ हामी सिएनआईको चाहिँ अलिकति स्मुथै देखिन्छ। अहिले पनि सबै विदाउट कुनै पनि प्रोटेस्ट बिना, विदाउट कुनै कन्ट्रोभर्सी बिना सबै चाहिँ इलेक्टेड भयो होइन। यो हिसाबमा हेर्दाखेरि चाहिँ यो ट्रान्जिसन कसरी पोसिबल भयो विदाउट कन्ट्रोभर्सी, मतलब कन्टेस्टिङ भनौँ न, कन्टेस्टिङ इलेक्सन चाहिँ?
अब हाम्रो यो ट्रेडिसन अहिलेसम्म चाहिँ हाम्रो यही हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो टिम चाहिँ एकदम हाई पर्फर्मिङ टिम हुन्छ। त्यो टिमको हरेक मेम्बरहरूको केपिआईहरू हुन्छ, सेक्रेटरीको केपिआई छ, भाइस प्रेसिडेन्टहरूको चाहिँ अब की पर्फर्मेन्स इन्डिकेटर्सहरू हुन्छ। हामीले सुरुमै म यो यो गर्छु भनेर त्यो अनुसारको चाहिँ यो टार्गेटहरू सेट गरेर उहाँहरूको चाहिँ हरेक महिना, हरेक 2 महिनामा उहाँहरूको चाहिँ यो भयो भएन, एचिभ भयो भएन भनेर त्यो केपिआई रिपोर्ट कार्डहरू जेनेरेट हुन्छ। र जसले राम्रो पर्फर्म गर्नुहुन्छ, जसले अब यो संस्थाको इन्ट्रेस्टमा र ओभरअल इकोनोमीको इन्ट्रेस्टमा उहाँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, जसले कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, त्यस्तो साथीहरूलाई हामी जहिले पनि अगाडि लिएर जान्छौँ, उहाँहरूलाई प्रमोट गर्छौँ। भनेपछि हाम्रो पर्फर्मेन्स बेस्ड लिडरसिप र फेरि लिडरसिपको चाहिँ एउटा पाथ टु लिडरसिप भनेर त्यो ट्रान्जिट गर्दै अब नेसनल काउन्सिलको, त्यसपछि कमिटीमा चेयर गर्ने, त्यसपछि आएर भाइस प्रेसिडेन्ट बन्ने अथवा चाहिँ बिस्तारै बिस्तारै त्यो ट्रेन्डमा चाहिँ हामी जान्छौँ। र पर्फर्मेन्सको आधारमा र एउटा सहमति भनौँ न, एउटा चाहिँ एउटा कलेक्टिभ विजडम भन्छ नि, यो यहाँ कम्पिट गरेर यो एउटा व्यक्ति भन्दा पनि संस्थाको इन्ट्रेस्ट चाहिँ सर्वोपरि हो र संस्था सँगसँगै देशको इन्ट्रेस्ट चाहिँ प्रिडोमिनेन्ट हो भनेर हामी त्यो सोच चाहिँ हाम्रो साथीहरूमा छ। त्यो अब हाम्रो लिडरसिपमा पनि त्यही र हाम्रो पुराना जुन पास्ट लिडर्सहरूले अथवा अहिलेको चाहिँ उहाँहरूको पनि त्यही खालको सोच र आफ्नो अनुभव र उहाँले गरेको कामहरू पनि त्यसले प्रतिबिम्बित गर्छ। र अब फ्युचर लिडर्सहरूको पनि अब त्यही अलाइनमेन्ट छ। त्यो हुँदाखेरि अब हामी चाहिँ टकिङ बिजनेस, टकिङ चेन्ज भन्छौँ। त्योभन्दा अब बिजनेसभन्दा बाहेकको अरू चाहिँ हाम्रो इन्ट्रेस्ट हुँदैन, एकदम भेरी फोकस्ड अर्गनाइजेसन। त्यो कारणले अहिलेसम्मको अचिभमेन्ट पनि हामीले अलिक केही गर्न सकेका छौँ र होपफुली फ्युचरमा पनि यही लाइनमा हामी अगाडि बढ्छौँ होला जस्तो लाग्छ।
Thank you very much.
हस्, thank you.